नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल श्रावण 27 गते बुधबार, तदनुसार अगस्त 11 तारिक सन् 2021 नेपाल सम्बत 1141 गुल्लाथ्वा सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाम संवत्सर श्रावण शुक्ल पक्षको आज तृतीया तिथि बेलुका 5 बजेर 8 मिनटसम्म तृतीया तिथि रहनेछ। त्यसपछि चौथी तिथि लाग्नेछ। पूर्वा फाल्गुनी नक्षत्र, शिवयोग, तैतिल करण, आनन्द आदि योगमा आज स्थिर योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 33 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहेको छ। आज रातो। आज बारको स्वरूप रहेको छ हरियो पहेँलो भने बार चन्द्रमा राता रहेका छन्। आज वराह जयन्ती पर्व रहन गएको छ। आजको दिन राम्रो दिन हो। आज बुधबार भगवान विष्णु नारायणको बार हो। जया तिथि आजको दिन तिथि पनि राम्रो देखिएको छ। आज जया तिथि भगवती गौरीको तिथि रहेको छ। गौरीको तिथि हो र जया तिथि राम्रो दिन। आज नयाँ काम गर्दा कार्यसिद्धि हुने शुभ दिन रहन गएको छ। आज नयाँ काम गर्दै हुनुहुन्छ भने आज काम गर्दा विशेष गरेर मिठो चिज खाएर काम गर्नु राम्रो हुनेछ। कपाल काटे 5 महिना आज बढ्ने दिन हो। शुभ समय बिहान 6 बजेबाट 8:30 बजेसम्म, अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म रहनेछ। शरीरमा तेल लगाए आज लक्ष्मीको वास हुने, नयाँ कपडा लगाए धन प्राप्ति हुने। नैवेद्यको रूपमा आज नौनी घिउ मिश्री चढाउनाले विघ्न बाधा टरेर जाने दिन हो। आजको दिन विशेष गरेर भगवानलाई पहेँलो फुल, पहेँला अक्षता, पहेँला ध्वजा आदिले पूजा गर्नु भगवानलाई आज राम्रो हुनेछ। तपाईँ पनि यदि कुनै शुभ कार्य, यात्रा, महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने पहेँलो अथवा हरियो रङको वस्त्र धारण गरेर काम गर्नुभयो भने कार्यमा छिटो सफलता प्राप्ति हुने शुभ दिन रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। आजको दिनलाई विशेष नयाँ काम गर्नुको लागि पनि राम्रो मानिएको छ भने अझ विशेष कार्यको लागि नयाँ पसल राख्नुको लागि 29 गते र 30 गते राम्रो रहेको छ। त्यस्तै अन्नप्राशन गराउनुको लागि 29 गतेलाई राम्रो साइज जुरेको छ। सर्वार्थ सिद्धि योग 30 गते रहन गएको छ। 29 गते नागपञ्चमी पर्व रहन गएको छ। त्यस्तै भदौको 5 गते पूर्णिमा व्रत रहन गएको छ। भदौको 2 गते पुत्रदा एकादशीको व्रत रहन गएको छ। भदौको 6 गते ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा 6 गते रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईको दाँत दुखेर, गिजा दुखेर, दाँत गनाएर हैरान हुनुहुन्छ भने अलिकति बेसार, नुन र तोरीको तेल मिलाएर औँलाले प्रत्येक दिन माझ्ने गर्नुहोस्। त्यसलाई मुखमा औँलाले साफ गर्ने गर्नुहोस्। त्यसो गर्नाले पायरिया र दाँतको समस्याहरू स्वतः हटेर जान्छ। किरा भए पनि मर्छ, सुनिएको भए पनि ठिक हुन्छ, मुखको दुर्गन्ध नाश हुन्छ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन यहाँको लागि राम्रै दिन हो, तर तपाईको मेहनतमा भर पर्नेछ। ध्यान दिएर काम गर्नुभयो भने राम्रो प्रगति उन्नति हुँदै जाला। अलिकति हेलचेक्राइ भयो भने काम बिग्रिन सक्ने हुनाले सजग भएर हरेक क्षेत्रमा हरेक ठाउँमा विचार पुर्याएर मात्रै काम गर्नु आजको लागि राम्रो हुने ग्रह गोचर देखिएको छ। वृष राशि, समय आजको दिन तपाईको लागि भने अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन देखिएको छ। घर परिवारको स्वास्थ्य सम्बन्धी केही समस्या बल्झिन बेर लाग्दैन र आज कुनै पनि काम गर्दा मान्यजनको आशीर्वाद लिएर काम गर्नु राम्रो हुनेछ। कार्यमा केही कठिनाई, केही अप्ठ्यारो अप्ठ्यारो पर्ला, ध्यान दिनुहोस्। जे जस्तो छ प्रसन्न भएर काम गर्नु राम्रो हुने देखिन्छ। मिथुन राशि, समय आजको दिन तपाईको लागि समग्रमा राम्रो दिन देखिन्छ। सबै ग्रह गोचरहरू अनुकूल चलिरहेका छन्। तपाईले आफ्नो गर्दै आएका काममा राम्रो प्रभुत्व जमाउन सफल हुनुहुनेछ र आजको दिन यहाँको लागि भरपर्दो र शुभ दिन रहेको छ।
कर्कट राशि, आजको दिन तपाईको लागि पनि राम्रो दिन हो। ठुला बडाले तपाईलाई प्रशंसा गर्नेछन्। राजनीतिक कार्यमा सफलता मिल्ला। गर्दै आएको काम पनि तपाईको लागि फलदायी अनुकूल हुने देखिन्छ। सिंह राशि, समय यहाँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। कुनै काममा राम्रो प्रगति होला, तर कुनै कुनै काममा पनि अलिकति केही बाधा अडचन पर्न सक्ने भने यस्तो नहुने कार्यमा रोकावट बाधा पर्ने ग्रह गोचर देखिएको छ। कन्या राशि, ग्रहस्थिति यहाँको लागि आजको दिन ग्रहले गर्दाखेरि आज राहु ग्रहको दुष्प्रभावले गर्दा काम गर्नमा मन नलाग्ला, मन चञ्चल चञ्चल भइराख्ला। कसै कसैलाई स्वास्थ्य बाधा होला, कसैलाई खर्च गराउला, कसैलाई मनमा चिन्ता बढाउला र विभिन्न रूपमा केही न केही प्रतिकूल असर ग्रहले छोड्न सक्ने खालको आजको ग्रह गोचर देखिएको छ। तुला राशि, समय तपाईको लागि भने आज राम्रो छ। आज तपाईको लागि भाग्यले साथ देला, आत्मबल बढेर आउला। जस्तो सुकै काम पनि आज सजिलै पार लाग्ला। आँटे ताकेका काम पुरा हुने खालको दिन। प्रेमी प्रेमिकाको लागि पनि आजको दिन राम्रो देखिन्छ। समग्र दिन यहाँको लागि अनुकूल हुने, सफल हुने राम्रो रहेको छ। वृश्चिक राशि, समय यहाँको लागि पनि अनुकूल नै देखिएको छ। तपाईले गर्दै आएका कार्य कारोबारबाट उचित लाभ प्राप्त हुने नै देखिन्छ भने नयाँ नयाँ कार्य गर्ने अवसर जुटेको छ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट होला र सबैले तपाईलाई सहयोग गर्लान् र भने जस्तो मंगलमय दिन यहाँको व्यतीत हुनेछ। धनुराशि, समयले आजको दिन तपाईको लागि मध्यम फल देखाइरहेको छ। कतै कतै अलिकति खर्चिलो दिन भनेको छ भने कतै कतै तपाईलाई आजको दिनमा कसै कसैले थोरै बाधा पुर्याउन सक्ने, कतै कतै मनमुटाव हुने, तर मेहनत र परिश्रममा भने तपाईको आजको दिन सार्थक हुने, सफल हुने दिन हो र मेहनत परिश्रममा पछि नहट्नुहोस्, तपाईलाई आजको दिनले राम्रो साथ दिनेछ। मकर राशि, समय अत्यन्त राम्रो देखिएको छ। तपाईले आजको दिन आफ्नो काममा राम्रो फड्को मार्न सफल हुनुहुनेछ। शैक्षिक क्षेत्र होस् अथवा गर्दै आएका काममा होस् अथवा कुनै नयाँ काम गर्ने अवसर पनि तपाईलाई आज राम्रो जुरेको छ। आजको दिन सोची आँटेका कामहरू पुरा हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने ग्रह गोचर छ। तर खानपानमा, यात्रामा र लेनदेनमा अलिकति ख्याल गरेर काम गर्नुभयो भने राम्रो हुने ग्रह गोचर देखिएको छ। कुम्भ राशि, समय यहाँको लागि पनि अनुकूल चलिरहेको छ। तपाईले आजको दिनमा राम्रो प्रगति गर्न सफल हुनुहुनेछ। त्यस्तै आजको दिन तपाईको लागि हरेक कार्यमा राम्रो प्रगति उन्नति हुँदै जाला। राम्रा राम्रा व्यक्तिहरूसँग सम्पर्क बढेर आउला। चारैतिरबाट राम्रो राम्रो समाचार सुन्न पाइने, राम्रै राम्रा कामहरू हुने, राम्रो प्रगति उन्नति पथमा लम्किने शुभ दिन यहाँको रहनेछ। मीन राशि, समयले आजको दिन तपाईलाई राम्रो साथ दिएको छ। तपाईको आज राम्रा राम्रा व्यक्तिहरूसँग भेटघाट होला। आज जागिरमा पनि तपाईलाई पदोन्नतिको योग देखिन्छ। सोचे आँटेका कामहरू पुरा हुँदै जाने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू बढेर आउने, समग्रमा आजको दिन यहाँको लागि फलदायी हुने मंगलमय शुभ दिन यहाँको रहेको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने पनि दाम्पत्य जीवन पूर्ण होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 28 गते बिहिबारको दिन, भोलि चौथी तिथि रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन शुभ होस्, मंगलमय होस्। ॐ मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।